हवाई क्षेत्रमा चाहिँ अब हवाई पूर्वाधार विकास, एयरपोर्टको पूर्ण सञ्चालन गर्ने विषय, क्यानको संरचनागत सुधार। अब यो चाहिँ हामी एयर कनेक्टिभिटी बढ्न नसकेकोमा हामी चाहिँ युरोपको ब्ल्याक लिस्टमा परेका छौँ। त्यसका लागि हामीले के के कुरा पुरा गर्नुपर्छ भनेर अडिट गर्नेदेखि लिएर हाम्रा पहिलो शर्त भनेको संरचनागत सुधार भनेको छ। त्यो क्यान भन्ने संस्थालाई रेगुलेटरी र सर्भिसमा लाने भनेको छ र त्यसका लागि हामीले त्यसको मस्यौदा तयार गरेर कानुन मन्त्रालयमा पठाउन अन्तिम चरणमा पुगेको छ। त्यो विषय पनि हामीले संरचनागत सुधार गरिनेछ भनेका छौँ। र यो भैरवा हाम्रा चाहिँ निर्माण भएका इन्टरनेसनल एयरपोर्टलाई पूर्ण सञ्चालन गर्नको निमित्त के गर्ने त भन्दा आकर्षण कूटनीतिक पहल गरेर छुटहरू दिने जस्ता नीति अवलम्बन गर्ने भन्ने विषयहरू छन्। यी पर्यटकहरूका सबै विवरणहरूलाई आधुनिक प्रविधि मार्फत गर्ने, सङ्घ प्रदेश र स्थानीय तह लक्षित समन्वय सहकार्य बढाउने र नेपाल चाहिँ अब कल्चरल हिसाबमा चाहिँ नेपाल अब देवभूमि नेपाल भनेको छ। यो अभियानलाई चाहिँ नामक राष्ट्रिय अभियान अगाडि लाने भनेको छ। त्यस्तै हाम्रा विभिन्न महत्त्वपूर्ण आध्यात्मिक तीर्थ कूटनीति मार्फत पशुपतिनाथ, लुम्बिनी, जनकपुर धाम र मुक्तिनाथ क्षेत्रको प्रवर्धनको विषय पनि छ। यो होमस्टे भन्ने विषयलाई चाहिँ जीवित सङ्ग्रहालयको अवधारणा बमोजिम अगाडि लान यो विभिन्न ठाउँमा होमस्टेसँग सम्बन्धित विषयहरूलाई ब्रान्डिङ र बुकिङ प्लेटफर्मसँग आबद्ध गर्ने गरी जीवित सङ्ग्रहालयको रूपमा लान यो दलित होमस्टेको अवधारणा पनि अगाडि लगिएको छ। साहसिक पर्यटनको आकर्षण गन्तव्य बनाउने किसिमको नीति अवलम्बन गरिएको छ। साथसाथै इको सिस्टम, यो प्रकृति संस्कृति सम्पदामा आधारित नयाँ पर्यटन पनि भनेका छौँ। अब यो नयाँ गन्तव्य खासमा हाम्रो अहिले पर्यटकीय गन्तव्य भनेको बागमती प्रदेश र गण्डकी प्रदेशमा स्पेसल बढी चाप भएको, कोशी, मधेस, कर्णाली, सुदूर क्षेत्रमा चाहिँ नयाँ गन्तव्य अब पहिचान गर्ने विषय पनि छ। नयाँ पदमार्ग पहिचान प्रवर्धनको कुरो छ। यस्तै हाम्रो यो पर्यटकलाई विशेष नेपालको पर्यटकीय विषयमा अन्तर्राष्ट्रिय स्तरमा भरपुर रूपमा चाहिँ प्रचार प्रसार गर्ने र हाम्रो नेपाल पर्यटन बोर्ड छ। अब यसलाई चाहिँ नि योलाई चाहिँ पुनर्संरचना गर्ने विषयमा हामी चाहिँ नि नीति कार्यक्रममा हामीले राखेका छौँ।